जित्नुको लागि चाहिँ सबभन्दा पहिला अगाडि निस्किनुपर्छ। हार्नु हुँदैन, भाग्नु हुँदैन, लुक्नु हुँदैन, डराउनु हुँदैन। एक दिन के भएछ, लडाइँ भएछ, अर्को देशसित एउटा देशको लडाइँ भएछ। त्यसमा एउटा आर्मीको ठुलो समूह फौजलाई लिएकन अगाडि गएछ। अनि त्यहाँ सबजना लडाइँ गरेछन्। अनि एकजना आर्मी जसलाई चाहिँ साह्रो डर लाग्दो रहेछ, जित्नु चाहिँ मन छ तर डर लाग्दो रहेछ। अगाडि डुङ डुङ एकदम गोली बारुदहरू चल्नु थाल्यो, सबजना अगाडि सिपाहीहरू लड्नको निम्ति गयो। तर एकजना सिपाही चाहिँ के गरेछ, हतार हतार एउटा ढुङ्गाको ओढारभित्र गएर के गरेछ, उसले आफैले आफैलाई लुकाएछ, लुकेर बसेछ। अरू सबजना अगाडि जाँदै लडाइँ गर्न थाल्यो। 2 दिन भइसक्यो लडाइँ गरेको, लडाइँ थामिएन। 2 दिनको बादमा त लडाइँ साँच्ची नै के भएछ, थामिएछ। लडाइँ थामिएछ भनेकन चाहिँ त्यो सिपाही चाहिँ एक्लै त्यो ओढारभित्र लुकेर बसेको रहेछ। बिस्तारै निस्केछ। अन्त उताबाट त एकदम सबजनाले एकदम हामीले जित्यौँ हामीले जित्यौँ भन्दै कराउँदै आउँदाखेरि त उसलाई खुसी लागेछ। हामीले नै के गरेछौँ, जितेछौँ, हामीले नै जितेका रहेछौँ भने एकदम खुसी लागेछ। अनि सबजना जितेकोमा जय जय भन्दै कराउँदै आउँदा त्यो पनि फुत्तै ओढारबाट निस्केर उसले पनि हात उठाएर जय हामीले जित्यौँ हामीले जित्यौँ भन्दै निस्केछ। अनि भोलिपल्ट त जित्ने त्यो ठुलो आर्मीको फौजलाई जित्नेलाई राखेछ। अनि त्यहाँनिर त ठुलो एउटा कार्यक्रम राखेछ। अनि त्यो कार्यक्रममा चाहिँ धेरैलाई पुरस्कारहरू दिने भएछ, किनभने त्यो आर्मीहरूले सबले जितेका थिए। अनि त्यो डल्लैलाई पुरस्कार दिने भएछ। अनि त्यो पुरस्कार दिँदाखेरि के गरेछ, अनि सबभन्दा पहिले एउटा ठुलो अफिसरलाई बोलाएछ, लु तपाईँले भनिदिनुहोस् त्यो लडाइँमा कसरी जित्नुभयो र के के गर्नुभयो। अनि एकजनाले बताएछ, ठुलो अफिसरले बताएछ, हामी त यस्तो प्रकारले लड्दै गयौँ, हामी यस्तो गऱ्यौँ, कति डरलाग्दो भयो, कसो गर्दाखेरि त हेर्नुहोस् न यहाँ त मेरो खुट्टै पो बमले बारुदले त उडाइदिएर मेरो त खुट्टै छैन अहिले भने सबले थपडी मारेछ। आमा वाह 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 कति ठुलो काम गरेछ भनेर उसलाई सबले थप्पडी मारे, सम्मान गरेछ। अनि अर्को आएछ, आँखै बिग्रेको रहेछ, म पनि लडाइँ गर्न जाँदै थियो, एकदम बारुदले गोली आयो, गोलीले मेरो आँखै लगिदियो, सबले थप्पडी। अर्को आएछ, हातै लगिदिएको, सबले भन्न थाले कति दुःख गरेँ मैले, कति ठुलो लडाइँमा हामीले विजय प्राप्त गर्दा मेरो निम्ति कति कष्ट भयो, दुःख भयो भन्ने कुराहरू सुनाए। सबजनाले वाह वाह भनेछ। अनि त्यो ओढारमा लुक्नेको पालो पनि आएछ, ओढारमा लुक्नेको पालो पनि आएछ, जसको चाहिँ न आँखा बिग्रेको छ न कानै, सबभन्दा चोखो चाहिँ ऊ छ, केही पनि भएको छैन, किनभने ऊ लडाइँको मैदानमा थिएन, ऊ त लुकेर बस्यो। तपाईँ आउनुहोस्, आमामा तपाईँ त झन् हेर्नु त्यस्तो लडाइँमा सबको के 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 भयो, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको कान छैन, कसैको कहाँ गोली लाग्यो, कसैको कहाँ, तपाईँको त केही पनि भएन रहेछ, कति भयङ्कर तपाईँ त, तपाईँको सुनाइदिनुहोस् त कस्तो प्रकारले यो सबै कुरोमा बाँचेर तपाईँले जित्नुभयो भनिदिनुहोस् भन्दा उसको माइक अगाडि राखेर गुवा गुवा रुएछ। ऊ त रुनु थालेछ, पुरा रुएछ। यो जित चाहिँ मेरो जित होइन, किनभने जब लडाइँ गर्नु थियो त्यो लडाइँ गर्दा सब मेरा साथीहरू अगाडि गएर लडाइँ गरेर गोली खाए, कसैले के भए, कसैको के भए, कति त शहीद भए, मरे। तर म चाहिँ के गरिबसेँ, डरले कहाँ लुकिबसेँ, ओढारभित्र लुकेँ, जसको कारणले मलाई केही पनि लागेन। यो जित चाहिँ मेरो होइन, म एकदमै दुखी छु भनेर त ऊ त पुरा रुएर पुरा के गरेछ, ऊ एकदम दुखी भएछ। यस कारणले गर्दाखेरि जित पाउनको लागि चाहिँ केही कुरो हामीले गुमाएको हुनुपर्छ। जित पाउनको लागि चाहिँ हामीले केही कुरोहरू हाम्रो जीवनबाट हामीले हराएको हुनुपर्छ। चोखो भएर चाहिँ केही पनि नभइकन चाहिँ हामीले विजय प्राप्त गर्न सक्दैन। यस कारणले गर्दा भोलि पर्सि एक दिन समय आउँछ, हामी पनि प्रभुको साथमा स्वर्गमा जान्छौँ। त्यति बेला सबले इनाम पाउँछन्। भाइ भक्सिङले इनाम पाउँछ। भाइ भक्सिङ तपाईँले भनिदिनुहोस् त कसरी प्रभुलाई पाएर के के गर्नुभयो, उहाँले भनिदिनुहुन्छ। कति भोकै भोकै बस्नुभएको भाइ भक्सिङले सुनाउनुहुन्छ, सबजना छक्कै पर्छन्। त्यति पहिला पहिलाका दासहरूको बारेमा भन्छन् होला, यो पश्चिम नेपालमा कसरी काम भयो लु तपाईँहरूले भनिदिनुहोस्। अर्को दास उठिकन पश्चिम नेपालमा काम सुरु हुँदा यस्तो भयो, सब गवाई सुन्छन् होला।
एकदम पूर्व नेपालमा कस्तो काम भयो, कसरी भयो एकदम बताउँछन् होला। काठमाडौँमा कसरी काम भयो, त पोखरापट्टि कसरी काम भयो। त्यति बेलाका दुःख गर्नेहरूले, मेहनत गर्नेहरूले, कुटाइ खाने, राजाको शासनमा कुटाइ पिटाइ खाएर सेवकाई गर्नेहरूले कति दामी दामी सुनाउँछन् होला। सबजना छक्कै पर्छन्। जब तपाईँ र मेरो पालो हुन्छ के भन्ने, के भन्ने? त्यो ओडारमा लुकिरहेर बसेको जस्तो अहिले मेहनत नगर्नु, अहिले अलिकति कष्ट दुःख अलिकति नभोग्नु। कसैले मलाई गाली गरे चर्चै जाँदिनँ, मलाई त यसरी बजाउनु पनि दिएन, म सेवै जाँदिनँ, मेरो लागि त कसैले प्रार्थना गरिदिएन, म त सेवै जानु छोडिदिएको, मलाई त कुनै के भन्यो, म त चर्चै जाँदिनँ। यत्रो यत्रो कुरोले ठुस्किँदै बस्ने मान्छे कसरी विजय पाउने, कसरी जित्ने? जब प्रभुको घरमा पुगिन्छ नि त्यति बेला के भन्ने? त्यति बेला मलाई यस्तो भनेको थियो कि, मलाई यस्तो भनाइ आएको थियो, म त चर्चै गइनँ कति दिन भन्ने, सेवै छोडिदिएँ मैले त भन्ने, कि मलाई यस्तो भनाइ आउँदा पनि मैले प्रभुको काम चाहिँ गर्नु छोडिनँ, मैले प्रभुको निम्ति गर्नुपर्ने मेहनत चाहिँ मैले गर्नु छोडिनँ, दुःख गरेँ भन्न पाइन्छ त्यति बेला। यस कारणले गर्दा यो समय हो के गर्ने? दुःख गर्ने। अघि यहाँ भाइले गीत छान्नु भएको थियो नि, यो समय चाहिँ हामीले छोड्नु हुँदैन। यो समयमा मेहनत गर्यो भने मात्रै हो, समय हुँदा नै हामीले प्रभुको निम्ति जवानहरूले दुःख भोग्नु, जित्नुपर्छ, हरेक कुरालाई जित्नुपर्छ। कसैको भनाइलाई पनि हामीले के गर्नुपर्छ? जित्नुपर्छ। कसैले हामीलाई नराम्रो भन्दैछ भने त्यो कुरोलाई पनि हामीले जित्नुपर्छ। हामी त जित्ने हो, हार्ने होइन, हार्ने होइन। मलाई भिजिटिङै दिएन, म बिमार हुँदा हस्पिटलमा भेट्नै आएन, म रोगी हुँदा फेरि मलाई कसैले यादै गरेन भनेर घरमा रिसाएर ठुस्केर बस्नु जित होइन, त्यो त हार हो। पहिला पहिलाको दासहरूको बारेमा, पहिला पहिलाको प्रभुको सेवाहरू गर्नेहरूको बेलामा आफू बिमार भयो भने कसले भिजिट गरिदिन्थ्यो? आफै एक्लै त थियो, कसले पनि त भिजिट गरिदिएन त उहाँहरूलाई त। आफै बिमार भयो, आफै भिजिट गरे, आफै प्रार्थना गरे, आफै जाति भयो, उठेको। त्यस्तो पो त थिएन, कोही आएन त मण्डलीबाट, थिएन त मण्डली। कसलाई भन्ने? न फोन गर्ने साधन थियो, न गाडीको साधन थियो, आफै बिमार भयो। तर को चाहिँ भिजिट गर्न आउनुभयो? प्रभुलाई बोलाए, प्रभु मलाई यस्तो भइरहेको छ, मलाई ज्वरो आइरहेको छ, म त उठ्नै सकेको छुइनँ। को भिजिट गर्न आउनुभयो? प्रभु आउनुभयो। जाति भयो, विजय प्राप्त गरे, जय पाए, उठे। अहिले चाहिँ हामी अर्कै खालको विश्वासीहरू भयौँ। पहिलाकोहरूको हामी सुन्छौँ, कथा जस्तो मात्र लाग्छ। त्यस कारणले गर्दाखेरि हामी जवान भाइहरू बहिनीहरू हामी जित्नुको लागि मैदानमा आएको छौँ, मैदानमा उत्रेका छौँ। हामी हार्नु होइन, पहिल्यै हार्नु हुँदैन। हार्ने मान्छे दुई प्रकारले हार्छ अरे, एउटा उसको मनभित्र हार्छ अनि अर्को चाहिँ मैदानमा हार्छ। मनभित्र के भएर, आहा आज त खेल्न सकिँदैन होला फुटबल, कस्तो ठुलो ठुलो मान्छेहरू ल्याएको छ, एकदम एकदम बाहिरबाट कत्रो यो हप्सीहरू लिएर आएको छ, अन्त फुटबल खेल्ने यिनीहरूको बिचमा त हामी सक्दैनौँ हो भनेर खेल्नुभन्दा अगाडि नै ऊ के गरिहाल्छ, डराएर हारिहाल्छ। अन्त ग्राउन्डमा जाँदा पनि डरसरी खेल्छ, अन्त पहिला त हारिसकेको छ त मनमा, अनि पछि पनि ऊ हार्छ। जित्ने मान्छेले उसले त्यो हप्सी हेर्दैन, त्यो कालाहरू हेर्दैनन्, ठुल्ठुला तिघ्रा भएकोहरू हेर्दैनन्, चाहे उनीहरू इङ्ल्यान्डमा खेलेर आओस् कि इन्डियामा खेलेर आओस् हेर्दैनन्, र आफूलाई हेर्छन्। हामी चाहिँ जित्नु प्रकारले खेल्ने हो, अनि खेल्छन् पनि, अनि के पनि गर्छन्, जित्छन् पनि। कसरी खेल्छन्? अस्ति हाम्रो नेपालको क्रिकेट टिमले कस्तो कस्तोहरूलाई जितिदियो त, अन्त पत्याएका थिएनन्, नेपालकाहरूले पनि जित्छन् र भनेर सोचेका थिए, खेलेर जितिदियो त। फुटबलमा नेपालको एकजना बहिनीले कस्तो उत्कृष्ट खेल देखाइदियो त, अन्त नपत्याएको भाइरल बनिए कुनै के तामाङ है, कस्तो खेले। मनमा सङ्कल्प लिएर पो मैदानमा के गरिन्छ, उत्रिन्छ त। हामी विश्वासीहरू मनमा सङ्कल्प लिएर मैदानमा उत्रिने हो, तब मात्र जित पाउने। यस कारणले गर्दा आजको हाम्रो विषय हो जित्नुपर्छ। कुनै पनि हालतमा हामी जित्नुपर्छ। हामी हार्नको लागि मैदानमा विश्वासी भएका होइनौँ, हामी हार्नको लागि क्रिस्चियन भएका होइनौँ, हामी जित्ने। किनभने हाम्रो क्याप्टन को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। हाम्रो विश्वासको उद्धारको उहाँ त के हुनुहुन्छ? उहाँ क्याप्टन हुन्छ। क्याप्टन प्रभु यीशु मसीह नै कस्तो हो? जित्ने प्रभु। यसकारण हामी पनि जित्नको लागि, अब जित्नको लागि प्रभुले थुप्रो विचारहरू राख्नु भएको छ, तर हामी आज तिनवटा मात्र कुराहरू छोटकरीमा हेर्छौँ। तिनवटा हामीलाई दिएको कुराहरू। सबभन्दा पहिले चाहिँ हामीलाई दिएको अधिकारहरू छ, त्यो अधिकारहरूलाई हामी हेर्छौँ। त्यो अधिकारहरूमा सबभन्दा पहिले चाहिँ हामीहरू अगाडि राखिएको अधिकार छ अथोरिटी अफ जिजस क्राइस्ट, अथवा ख्रिस्ट यीशुमा भएको अधिकारलाई हामीले हेर्नुपर्छ। सबभन्दा पहिले चाहिँ ख्रिस्ट यीशुमा भएको अधिकार। दोस्रो चाहिँ हुन्छ अथोरिटी अफ बिलिभर्स, अथवा विश्वासीहरू अथवा हामीलाई नै दिएको के छ अर्को अख्तियार छ अथवा अधिकार छ, त्योलाई पनि हामीले इस्तेमाल गरेर चाहिँ हामीले जित्नुपर्छ। अनि अर्को चाहिँ हुन्छ त्यहाँनिर चाहिँ authority of the word of God, परमेश्वरको वचनको अधिकारमा हामीले जित्न सक्छौँ। अब यो तिनवटै कुराहरूलाई हामी संक्षिप्तमा हेर्छौँ। पहिला चाहिँ के को अधिकार अरे? ख्रिस्ट यीशुमा भएको अधिकार, जो चाहिँ हाम्रो को हुनुहुन्छ, उहाँ चाहिँ कप्तान हो। कुनै पनि कुराको के हुन्छ? क्याप्टन हुन्छ नि। एक्लै त खेल्न सकिन्छ। जब मैदानमा पसिन्छ, मैदानमा पसेपछि सबै हामी खेल्नेहरू खेलाडीहरू कसको अधीनमा बस्नुपर्छ? क्याप्टनको। ए म त मनै पर्दैन यो क्याप्टनलाई भनेर भन्न मिल्दैन। क्याप्टनले जे भन्छ उसको अधीनतामा हामी बस्नुपर्छ। हामी विश्वासीहरू मैदानमा उत्रेकाहरू हौँ, खेल्नको निम्ति लडाइँमा निस्केकाहरू हौँ। जित्नको लागि हाम्रो क्याप्टन चाहिँ को हो? प्रभु यीशु मसीह। प्रभु यीशु मसीहलाई दिएको अधिकारलाई हेर्नुपर्छ। उहाँले हामीलाई जे भन्नुहुन्छ त्यो कुरो गर्ने हो। त्यहाँदेखि छिरिक्कै पनि बाहिर भित्र तलमाथि गऱ्यो भने हामी हार्ने सम्भावना आइहाल्छ। किनभने क्याप्टनको कुरा नसुन्नाले चाहिँ के हुन्छ? हारिन्छ नि, हार्ने काम हुन्छ। यस कारणले गर्दा सबभन्दा पहिले चाहिँ हामीले क्याप्टनमा भएको उसको अधिकारलाई हेर्नुपर्छ। उसले केही कुरो सिकाउँछ भने डल्लै टिमले जितोस् भनेर सिकाएको हुन्छ। डल्लै बिर्सीमाका जवानहरूले जितोस्, डल्लै बिर्सीमा भएका प्रभुको लोकहरूले जितोस् भनेर प्रभु यीशु मसीहले उहाँको आफ्नो अधिकारलाई प्रयोग गरेको हुन्छ। हामीले सोध्ने कसलाई? प्रभु यीशु मसीह। प्रभु म कताबाट गएर खेलौँ, म कता गएर लडौँ? आज प्रभुलाई हामीले सोध्नुपर्छ। प्रभु यीशु मसीहमा भएको अधिकारलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ एक नम्बर। दोस्रो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई मानिलिनुपर्छ, ग्रहण गर्नुपर्छ। उहाँले भनेको कुरो ठिक हो। उहाँले नजा भन्दैछ भने म आज नजानेमा, मलाई त कस्तो जानु मन लाग्यो, प्रभुले जानै दिएन भन्ने होइन। नजानुको पछाडि के हुनुपर्छ? किनभने उहाँ त मेरो को हो? क्याप्टन हो। क्याप्टन हो, उहाँ त मेरो नाइके हो। कुनै खेल टिमको के हुन्छ? क्याप्टन हुन्छ। आर्मीमा पनि कुनै पनि टिमलाई सञ्चालन गर्ने, तपाईँहरू यहाँ कति त हुनुहुन्छ होला ब्रिटिस आर्मीतिर भएको, ब्रिटिस आर्मीको बारेमा पनि सुन्नुहुनेहरू थुप्रो हुनुहुन्छ होला। मेरो बाबा पनि इन्डियन आर्मी हो, उहाँले पनि थुप्रो कुराहरू गरिरहनुहुन्छ। तब चाहिँ क्याप्टन हुन्छ, मेजर हुन्छ भन्छ, कुनै को को हुन्छ भन्छ, उनीहरूको कुरा के गर्नुपर्छ? अरूले सुन्नुपर्छ तलाकारले। होइन म सुन्दैन, म आफ्नै गर्छु, हुँदैन। कि आफै मर्छ कि सबैलाई मार्छ। तर जब चाहिँ क्याप्टनले त सब कुराहरू सोच्छ, यताबाट जाँदा नोक्सानी छ, यताबाट जानुपर्छ, अहिले गयो भने नोक्सान हुन्छ, भोलि जानुपर्छ, सब कुरो जानेर मात्र पठाउँछ। त्यसकारण प्रभु यीशु मसीहको कुरा सुन्नुपर्छ सबभन्दा पहिले। उहाँमा भएको अधिकारलाई थाहा गर्नुपर्छ अनि उहाँको साथमा हामी के गर्नुपर्छ? काम गर्नुपर्छ। दोस्रो कुरो हामीले के को बारेमा हेर्नेवाला छौँ अरे? विश्वासीहरूको अधिकार, अथोरिटी अफ बिलिभर्स। तपाईँ र मलाई पनि अधिकार दिएको छ, प्रभुको कुरा सुन्नुपर्छ। त्यसको बादमा हामी हाम्रो आफ्नो आफ्नो बारेमा पनि सुन्नुपर्छ। हामीलाई पनि केही अधिकारहरू दिएको छ, त्यो कुरोलाई चाहिँ हामीले तपाईँ र मैले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। हामीलाई दिएको अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्छ। आफूलाई दिएको अधिकारलाई प्रयोग गरेन भने के हुन्छ? हामीले अगाडि सफलता प्राप्त गर्न सक्दैन, हामीले जित्न सक्दैन। अनि अर्को चाहिँ परमेश्वरको वचनमा राखिएको अधिकार छ, त्यो अधिकारलाई हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। ल हामी सबभन्दा पहिले चाहिँ हेर्छौँ अथोरिटी अफ जिजस क्राइस्ट अथवा प्रभु यीशु मसीहमा राखिएको अधिकार, जसलाई चाहिँ हामीले तपाईँ र मैले के गर्नुपर्छ? विश्वास पनि गर्नुपर्छ, साथै के पनि गर्नुपर्छ? त्यसलाई स्वीकार्नु पनि पर्छ, ग्रहण पनि हामीले गर्नुपर्छ। प्रभु यीशु मसीहमा राखिएको अधिकारहरू कस्तो कस्तो अधिकारहरू छ?
थुप्रो छ, एउटा दुईटा मात्रै कुराहरू हेरौँ है निकालेर। ल, हामी एक दुईवटा कुराहरू मात्रै हेरौँ। सबभन्दा पहिले चाहिँ हामी कलसीबाट हेरौँ। कलसी 1:18 पद, प्रभु यीशु मसीहमा भएको अधिकारमा मध्येमा एउटा अधिकार जो हामीलाई थाहा छ, हामीले पढेकै पदहरू हो, 1:18 पद पढिदिनुहोस्।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
यो अधिकार चाहिँ मण्डलीमा चाहिँ कसको अधिकार छ? उहाँ चाहिँ एउटा टाउको अथवा उहाँ शिर भएर उहाँले चाहिँ काम गर्न चाहनुहुन्छ अनि उहाँको अधीनमा भएर हामीले काम गर्नुपर्छ। यसको मतलब अघि नै पनि हामीले हेऱ्यौँ, प्रभु यीशु मसीहको अधिकार चाहिँ के छ? डल्लो यो शिरले सारा हाम्रो शरीरलाई के गरिरहेको छ? एकदम सञ्चालन गरिरहेको छ नि। शिर बिनाको मान्छे हुन सक्दैन। उसकोमा शिर छैन भने त त्यो मान्छे त के हो? भूत भइगयो नि त। त्यो शिरको अधीनमा सब कुरो, यो मेरो हात चल्छ, यो अर्को हात चल्छ, मेरो खुट्टा चल्छ, मेरो आँखा चल्छ, सबै कसको नियन्त्रणमा चलिरहेको छ? शिर। शिरले जे भन्छ त्यही कुरो गर्छ। ल मानिलिनुहोस्, अहिले यहाँनिर गरम छ, गर्मीमा मच्छड आउँछ कि आउँदैन? कस्तो मच्छडहरू आउँछ है। मच्छड मेरो हातमा मानिलिनुहोस् यहाँ टुइँ गीत गाउँदै आएर ठ्याक्कै बस्यो अरे। यहाँ आएर ठक्कै बसिसकेपछि त्यो मच्छडले मलाई टोक्नु थाल्छ। बसेको पनि चाल पाइन्छ, टोक्नुभन्दा अगाडि कतिचोटि त टोकिसकेर मात्र थाहा पाइन्छ। जब टोक्नु थालेपछि चाहिँ मेरो आँखाले पुलुक्क हेर्छ अनि मेरो अर्को हातले अघि नै गएर ड्याममा हिर्काउँछ। त्यो आफै भएको होइन, त्यहाँ एउटा प्रक्रिया छ। मेरो हातमा सुइँ मच्छर आएर ठक्कै बस्ने बित्तिकै यहाँ बसेपछि यहाँ छालामा भएको, यहाँ भएको नसा नसाले त्यो खबर कसलाई पुर्याइदिन्छ? मेरो माथि हेडलाई, शिरलाई पुर्याइदिन्छ। मच्छर बस्यो त यस्तो छिटो हुन्छ कि अघि यहाँ बस्ने बित्तिकै, टोक्ने बित्तिकै यति छिटो खबर कहाँ पुग्छ? शिरमा पुग्छ। शिरले सोचिबस्दैन, केही सोच्दैन, यति छिटो उत्तर दिन्छ। दाहिने हातलाई भनिहाल्छ, दाहिने हात उठाएर ट्यापै पारिहाल्छ। यस्तो छिटो त्यो प्रक्रिया हुन्छ। बिस्तारै हुन्छ र त्यो काम हुँदैन नि त। यहाँ अहिले मच्छर पस्यो, बिस्तारै घुम्दै खबर लग्यो भने आधी घन्टामा मात्रै माथि पुग्यो। भरे ब्रेनले पनि भन्नु थाल्यो अरे, उसको दिमागले, म एकछिन सोच्छु है के चाहिँ गरौँ, ल ल ल म अब दाहिने हातलाई भन्नु पर्यो। दाहिने हातलाई पनि फेरि घुम्दै आयो खबर, हिर्का हिर्का भने त्यो अघि मच्छर त खाएर कहाँ पुगिसकेको हुन्छ। आधी घन्टाको बाद यता आधी घन्टा, यता आधी घन्टा, एक घन्टा भयो। एक घन्टाको बादमा थप्पड हिर्काउँदा फेरि के फाइदा? अघि त मच्छरले त खाएर गइसके। तर त्यो प्रक्रिया के छ हाम्रो जीवनमा? यति छिटो सञ्चालन हुन्छ, यति छिटो सञ्चालन हुन्छ। अनि यो क्याप्टन अथवा हाम्रो शिर अधिकार छ, यो सबै कुरो डिसाइड गर्छ। कतिचोटि चाहिँ यहाँ भएको ब्रेनले डिसाइड गर्छ, यो दिमागले गर्छ भने चाहिँ हाम्रो आधी जस्तो कुराहरू चाहिँ स्पाइनल कर्डमा भएको कुराहरूले पनि के गर्छ, हाम्रो त्यहाँनिर काम गर्न लाउँछ। अब त्यो बारेमा हामी हेऱ्यौँ भने धेरै लामो समय जान्छ। तर एउटा कुरा चाहिँ हामी बुझ्नुपर्छ, हाम्रो सबै शरीरलाई सञ्चालन गर्ने चाहिँ को छ? शिर छ। शिरमा भएको त्यो दिमागले, हाम्रो त्यो बुद्धिले, त्यति भएको त्यो गिदीले नै यति छिटो काम गरेर यो सब कुरो गर्न लाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो शरीरमा सब कुरोहरू एकदम नियन्त्रण भएर चलिरहेका हुन्छ। यसकारण हाम्रो मण्डली, हाम्रो बिचमा भएको प्रभुको छोराछोरीलाई पनि शिर चाहिँ को हो? प्रभु। केही कुरो भएको छ भने प्रभुलाई बताएपछि प्रभुले भन्नुहुन्छ कसलाई के गर्नु के गर्नु, सब कुरोहरू उहाँले के गर्नुहुन्छ। यो चाहिँ प्रभुको अधिकार हो। यो शिरको अधिकार चाहिँ कसैले पनि लिन मिल्दैन। जब चाहिँ यो शिरले गर्नुपर्ने काम चाहिँ अर्कोले गर्नु थाल्यो भने चाहिँ शरीरमा के आउँछ? गडबडी आउँछ। शरीरमा गडबडी आउँछ, बडीमा चाहिँ डिसब्यालेन्स हुन्छ। यस कारणले गर्दा प्रभु यीशु मसीहको अधिकार जो चाहिँ शिरले निर्णय गर्नुपर्ने कुराहरू शिरलाई दिनुपर्छ। मण्डलीको शिर चाहिँ को अरे? अहिले हामीले 1:18 कलसीमा पढेको प्रभु यीशु मसीह। उहाँले निर्णय गर्नुहुन्छ कसो गर्नु के गर्नु। यहाँ समस्या आयो, मच्छरको एउटा समस्या हो नि त बडी शरीरमा, त्यो मच्छरलाई समस्यालाई के गर्नु, खेद्नु हो कि मार्नु हो, त्यो कसले निर्णय गर्छ? शिरले निर्णय गर्छ। अनि कसलाई प्रयोग गर्ने कसो गर्ने त्यो सब कुराहरू गर्छ। हाम्रो खुट्टाहरूले कस्तो कुद्छन्, आँखाले हेर्ने काम गर्छ। यो सबै कुराहरू शरीरको त्यो शिरले त्यसलाई सञ्चालन गरिरहेको हुन्छ। तब मात्र यो हाम्रो शरीर एकदम ठिक प्रकारले चल्छ। तर पागलहरू हुन्छ नि, जो बाटोमा सुतिरहेका हुन्छन्, नालीमा सुतिरहेका हुन्छन्, उनीहरूलाई केही अत्तो पत्तो हुँदैन, मैलामा, झिङ्गा भाइ मच्छडमा सुतिरहेको हुन्छ। हामीलाई त हेर्दै घिन लागिरहेको हुन्छ, तर उसलाई केही मतलब हुँदैन। किन? उसको त्यो शिरले काम गर्न छोडेका हुन्छ उसको शरीरलाई। त्यो मैलामा सुतिस् भनेर भनेको कुरो पनि त्यो शरीरमा त्यसको सुधि नै भएको हुँदैन। त्यसले गर्दा हामी उनीहरूलाई के भन्छौँ? पागल। मान्छेले आजकल त के पनि भन्छ, अफ भयो भन्छ नि, अफ, साँच्ची नै अफ भएको हो, चल्दै गरेको छैन। यस कारणले गर्दाखेरि प्रभु यीशु मसीहको अधिकार चाहिँ प्रभु यीशु मसीहले चलाउनु, उहाँले नियन्त्रण गर्नुहुन्छ। सब कुराहरू उहाँले आफ्नो अधीनमा राखेर के गर्नुहुन्छ, उहाँले प्रयोगमा ल्याउनुहुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, प्रयोगमा ल्याएर त्यसलाई चलाउनु पर्यो। अब यो एउटा भयो, अब थुप्रो छ, अब एउटा दुईवटा फेरि यहाँबाट नै हेर्छौँ। अर्को कुरो चाहिँ प्रभु यीशु मसीहलाई अर्को अधिकार पनि दिएको छ, त्यो चाहिँ हामी हेर्छौँ यूहन्ना सुसमाचार, यूहन्ना सुसमाचार 5 अध्याय, यूहन्ना सुसमाचार 5 अध्याय 22 पद।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्दछन् उसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गरून् भनेर सबै न्याय पुत्रलाई सुम्पनु भएको छ।
अर्को चाहिँ के रहेछ प्रभुको अधिकार? न्याय गर्ने। न्याय भनेको जजमेन्ट, कुन ठिक कुन नठिक छुट्याउने काम कसको हो? प्रभुको रहेछ। उहाँको अधिकारको बारेमा हामी कुरा गर्दैछौँ। थुप्रो अधिकारहरू मध्येमा एउटा मण्डलीको शिर भएर काम लगाउने उहाँको अधिकार हो। अनि अर्को अधिकार चाहिँ के अरे? न्याय गर्ने। न्याय गर्ने। मान्छेले गरेको न्याय चाहिँ गल्ती हुन सक्छ, तर परमेश्वरले गरेको न्याय चाहिँ के हुन्छ? एकदम ठिक हुन्छ। परमेश्वर पिताले पनि न्याय नगर्ने अरे नि त। न्याय गर्ने अधिकार त कसलाई पो अरे? यहाँ पुत्रलाई। कस्तो मजाले यहाँनिर लेखेको छ। अब for the Father जजेस नो वान, पिताले कसैको पनि न्याय गर्दैन भन्दैछ 22 पदमा। But has committed all judgment to the Son. पुत्रलाई पो सबै न्याय गर्ने अधिकार दिएको छ, अथवा प्रभु यीशु मसीहलाई न्याय गर्ने। परमेश्वर पिताले न्याय गर्नु हुँदैन। न्याय कसले गर्नुहुन्छ? प्रभु यीशु मसीहले न्याय। नठिक र नठिकको कुरा उहाँले छुट्याउनुहुन्छ। मान्छेले ठिक र नठिक अहिले हामी पनि छुट्याउन सक्दैनौँ, किनभने हामीले ठिक र नठिक कसरी छुट्याउँछौँ? हामीले त यो कानले सुनेर मात्र छुट्याउँछौँ कि आँखाले अलिकति देखेर छुट्याउँछौँ, तर खास के भएको छ हामीलाई अत्तो पत्तो हुँदैन। जो फर्स्ट मलाई खबर गर्नु आउँछ त्यसलाई म त राइट भन्छु। मानिलिनुहोस् दुईजना झगडा, यहाँ दुईजना बहिनीहरू झगडा पर्नु पऱ्यो, तर केमा झगडा पऱ्यो मलाई केही पनि थाहा छैन, तर एकजना बहिनी फर्स्टमा आउनुभयो अरे अनि मलाई सुनाउनु भयो अरे, यस्तो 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 भएको थियो कि, अनि यस्तो यस्तो भएर चाहिँ झगडा भएको, उसको गल्ती छ नि, मेरो त केही गल्ती छैन भनेर उहाँले सुनाउनु भएपछि म कसको कुरो नै मान्छु? अब उहाँको, मैले फर्स्टमा उहाँको कुरा सुनेको छु, अनि अर्को बहिनी बिस्तारै आयो भने म यस्तो टेढे हेरिहाल्छु, ए तिम्रै गल्ती छ अरे नि त भन्दै, कुरै नसुनिकन तिम्रो गल्ती छ अरे। अन्त उसले भन्छ अङ्कल मेरो त केही गल्ती छैन। होइन तिम्रो गल्ती छ अरे भन्नु थाल्छ, किनभने मैले सुनेको काम कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हामीले मान्छेले न्याय गर्ने अथवा जाँच्ने एउटा यन्त्र जो चाहिँ हाम्रोमा छ नि, त्यो यन्त्र चाहिँ के छ? डिफेक्टेड छ, गल्ती भएको छ, त्यो नै गल्ती छ। त्यसले गर्दाखेरि हामीले न्याय गर्न सक्दैन। यस कारणले गर्दा सम्पूर्ण न्याय, मैले भनेको होइन, यहाँ प्रभुको वचनले भन्दैछ 5 अध्यायको 22 पदले सबै न्याय गर्ने अधिकार कसलाई दिएको छ अरे? पुत्रलाई दिएको छ। ल त्यो पदलाई फेरि पढ्नुहोस् त।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्दछन् उसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गरून् भनेर सबै न्याय पुत्रलाई सुम्पनु भएको छ।
पिताले कसैको न्याय गर्नुहुन्न। हजुर, सबै न्याय चाहिँ कसको हातमा सुम्पिएको छ? पुत्र, प्रभु यीशु मसीहको हातमा सुम्पिएको छ। त्यसकारण यो अधिकारमा चाहिँ हामी पनि रहन्छौँ। उहाँले नै गर्नुहुन्छ, ठिक नठिक उहाँले नै गर्नुहुन्छ।
हामीले मान्छेले ठिक नठिक भनेर भन्न सकिँदैन रहेछ। त्यस कारणले गर्दा प्रभुलाई दिनु। जवान भाइहरू मन दुखी छ होला कोही बेला, मलाई त प्रभुको दासले यस्तो पो भन्नुभयो, म बडाले अङ्कलले त मलाई यस्तो पो भन्नुभयो, मलाई चाहिँ यसको न्याय चाहियो। अहिले मान्छेहरू संसारमा विश्वासीहरू पनि न्याय खोजिरहेका छन्। बहिनीहरूलाई पनि कतिचोटि त्यस्तो हुँदै होला, मलाई न्याय चाहियो, नठिक भयो, मलाई नराम्रो भनेको छ, म एकदम यो कुरोको चाहिँ न्याय नभइन्जेलसम्म म एकदम मान्दै मान्दिनँ भन्नु। मान्छेले न्याय दिन सक्दैन। तपाईँलाई मन परेको छैन भने उसको लागि तपाईँ जति नै राम्रो काम गर्नुहोस्, तपाईँ मन नपरेकै हो। तपाईँलाई कसैले मन पराउँदैन भने तपाईँले जति नै जे नै गर्नुहोस् त्यो मन नपरेकै अवस्था आउँछ। तर न्याय चाहिँ सबै कसको हातमा हुन्छ अरे? प्रभु येशू। यो कुरोलाई एक्सेप्ट गर्नुपर्छ, विश्वास। प्रभुले एक दिन न्याय गर्नुहुन्छ। धेरै प्रभुको दासहरूले त्यही भन्नुहुन्छ नि, एक दिन प्रभुले के गर्नुहुन्छ? सबको न्याय गर्नुहुन्छ। त्यसकारण चुपो लागेर के गर्नु? हाम्रो दाजु एनोससित पनि अस्ति बात मार्दै गर्दा कतिवटा कुराहरू भन्दाखेरि होइन, यो सबै कुराहरू प्रभुले एक दिन के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। हामीले गर्नु पर्दैन, न्याय उहाँले गर्नुहुन्छ। कति दामी कुरा परमेश्वरले नै गर्नुहुन्छ। यस कारण गर्दा हामी आफैले न्याय गर्दा फेरि बिग्रिन सक्छ। प्रभुको अधिकार हामी जित्नुको लागि चाहिँ, नभए चाहिँ हार्छौँ नि आफै न्याय खोज्यो भने। थुप्रोजनाले न्याय खोजेकोहरू हामीले देख्यौँ, बाइबलमा पनि छ, अहिले पनि छ। न्याय खोज्दै हिँड्दैछन्, उनीहरू के गरिरहेका छन्? हारिरहेका छन्। तर न्याय चाहिँ प्रभुले गर्नुहुन्छ। एक दिन सबको सामने प्रभुले सबै कुरा न्याय गर्नुहुन्छ भनेर बस्नेहरूले चाहिँ के पाइरहेका छन्? जितिरहेका छन्। यस कारणले गर्दाखेरि आज जवान भाइ बहिनीहरू, तपाईँलाई कसैले के भन्यो, मन दुखाइदियो, केही भन्यो, नराम्रो भन्यो भने अहिले त्यसको सफाइ नखोजिरहनुहोस्। यसको हिसाब किताब अहिले नै हुनुपर्छ, त्यसको पछाडि नलाग्नुहोस्। तर एक दिन प्रभुले सब कुराको के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ, हिसाब गर्नुहुन्छ। यो अधिकार कसलाई दिएको छ? प्रभु यीशु मसीहलाई मात्र दिएको छ यो अधिकार। पिता आफैले पनि त गर्नु हुँदैन रहेछ नि त, परमेश्वर आफैले पनि त गर्नु हुँदैछ भने मान्छेले त के गर्ने हो त? त्यसको मतलब प्रभु यीशु मसीहलाई पर्खिनुपर्छ। प्रभु यीशु मसीह जब देखा पर्नुहुन्छ नि, सब कालोको कालो, सेतोको सेतो, सब छुट्टिनेवाला छ। त्यति बेला अचम्म अचम्मको काम हुन्छ त्यहाँनिर। जसलाई चाहिँ स्वर्गमा चाहिँ एक नम्बरमा बस्छ होला है भनेको त ऊ त 10 नम्बरमा खसिरहेको हुन्छ। जो चाहिँ स्वर्गमा चाहिँ यसको त के ठाउँ होला र स्वर्गमा त पछाडि कुनामा बस्छ होला यो थोत्रे भनेर हामी भनिरहेको हुन्छ, ऊ त फर्स्ट अगाडिको सोफामा पो बसिरहेको हुन्छ। स्वर्गमा अचम्म अचम्मको घटनाहरू देख्न पाइन्छ। यहाँ प्रभुको वचन दिने, आमा यो मान्छे त झन् एक नम्बर हुन्छ होला, यो कम्ती वचन दिएको छैन त्यसले भनेर सोच्नु हुँदै होला। पछाडिको सुन्ने मान्छे पो हामीभन्दा पनि अगाडि गएर बसिरहेका हुन्छ। प्रभुको न्याय त अचम्मको हुन्छ। हाम्रो मान्छेको न्याय त त्यस्तो नि, सेतो सर्ट लगाएको देख्यो भने ऊ त प्रभुको खतरा दास हो नि हौ सोचिहाल्छ। हाम्रो आँखाले देखेको त्यस्तो हो नि त, तर प्रभुले त्यस्तो हेर्दैन। प्रभुको न्याय चाहिँ अद्भुत हुन्छ। यस कारणले गर्दा प्रभुलाई दिएको अधिकारहरू छ, त्यो अधिकारहरू मध्येमा हामीले दुईवटा अधिकार हेऱ्यौँ। अब अझ एउटा अधिकार हेर्नु, त्यो राम्रो अधिकार छ, त्यो अधिकार हाम्रो सबैको लागि जरुरी अधिकार हो। मर्कुस 2 अध्यायको 10 पद, प्रभु आफैले भन्नुभएको कुरा छ यहाँ, पढिदिनुहोस् त 2 अध्याय मर्कुस 10 पद।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातको रोगीलाई भन्नुभयो।
हजुर, यहाँनिर चाहिँ मानिसको पुत्रलाई अथवा प्रभु यीशु मसीहलाई के को अधिकार छ अरे? पाप क्षमा गर्ने अधिकार छ, पापहरू क्षमा गरिदिने अधिकार छ। यस कारणले गर्दा हाम्रो गल्ती, भुल, पाप, अपराधहरू हामी प्रभु यीशु मसीहको अगाडि लान्छौँ अनि उहाँले हाम्रो पाप अधर्महरूलाई के गरिदिनुहुन्छ? उहाँले क्षमा गरिदिनुहुन्छ। भाइहरू, बहिनीहरू, कतिवटा पापहरू होला, लुकीछुपी बसेको पापहरू होला, मान्छेलाई भन्यो भने चाहिँ बदनाम हुन्छ नि। फेरि मान्छेलाई पाप सुनायो भने चाहिँ बदनाम गरिदिन्छ, भोलि गीत बनाइदिन्छ तपाईँको पापको त, उसले मजाको ट्युनको गीत पो बनाइदिन्छ त। सबैले सोच्नु भएको होला उसलाई भन्यो भने चाहिँ राम्रो हुन्छ होला, ए हो र तिमीले यस्तो गल्ती गर्यौ, भुल गर्यौ भन्छ, कसैलाई पनि नसुनाउनुहोस् ल, ल ल भन्छ, त्यहाँदेखि गएर अर्कोलाई सुनाइदिन्छ, कसैलाई पनि नभन्नु भनेको छ है भन्छ उसलाई। त्यहाँदेखि फेरि उसले पनि अर्कोलाई भन्छ, यस्तो पो अरे त्यो केटा त नि, त्यो भाइ त यस्तो अरे कि कसैलाई पनि नभन्नु अरे तर भन्छ। फेरि अर्कोले पनि कसैलाई नभन्नु भन्नु भनेकै छ, तर कुरा चाहिँ लास्टमा के भन्छ, कसैलाई पनि नभन्नु अरे भन्छ। एकजनालाई भनेको त 10जनालाई फैलिहाल्छ। संसारमा पनि छ नि, एक कान दुई कान के अरे मैदान भन्ने गीतै पो बनायो त संसारमा त मान्छेले त है। त्यस्तै हुन्छ त, मान्छेलाई सुनायो भने चाहिँ नि मान्छेले चाहिँ गीतै बनाइदिन्छ, गीत बनाइदिन्छ। तर हामीले कसलाई भन्ने हो हाम्रो गल्ती भुल, हाम्रो गरेको समस्याहरू कसलाई सुनाउने हो? प्रभु येशू मसीहलाई, जसले चाहिँ हाम्रो सबै कुराहरूलाई क्षमा पनि गर्नुहुन्छ, माफ पनि गर्नुहुन्छ, समाधानहरू पनि निकालिदिनुहुन्छ। यस कारणले गर्दाखेरि भाइहरू बहिनीहरू निराश हुनु हुँदैन। मेरो गल्ती भयो, मेरो भुल भयो, कसलाई भनौँ, मैले उहाँलाई भनेको त झन् उहाँले त के गरिदियो गरिदियो। निराश हुनु पर्दैन। प्रभु येशू मसीहलाई, प्रभु मेरोमा यहाँ गल्ती छ, मैले यहाँ पाप गरिपठाएँ, म यहाँ हारेको छु, म जित्न चाहन्छु भनेर प्रभुलाई भन्नुहोस् त। प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ, उहाँले जित्ने बनाउनुहुन्छ। यसकारण हो सबै पापहरू क्षमा गर्ने अधिकार कसकोमा छ? प्रभु येशू मसीहमा छ। प्रभु येशूले सब त्यो अधिकार। अब हामीले यो यति नै हेरौँ, थुप्रो छ अझै, तर हामी यति हेरौँ। प्रभु येशू मसीहमा भएको अधिकार, उहाँले पापहरू क्षमा दिनुहुन्छ। अर्को दोस्रो अधिकार, उहाँले के गर्नुहुन्छ? सबै शरीरलाई अथवा मण्डलीलाई उहाँले ठिक प्रकारले के गर्नुहुन्छ? सञ्चालन गरेर जानुहुन्छ। तेस्रो अधिकार चाहिँ हेरौँ, उहाँले ठिक र नठिक न्याय चाहिँ उहाँले गर्नुहुन्छ। समय आउँछ एक दिन तपाईँले भनेको सफाइका कुराहरू मान्छेले नसुन्ला, तर प्रभुले एक दिन सुन्नुहुन्छ र त्यो सबै कुराहरू के ठिक छ के नठिक छ, को राइट हो को गल्ती छ, त्यो प्रभुले के गर्नुहुन्छ एक दिन छुट्याउनु। यो चाहिँ प्रभु येशू मसीहमा राखिएको अधिकार। यो अधिकारलाई लिएर हामी बस्यौँ भने चाहिँ नि हामी विजयी हुन्छौँ, नभए चाहिँ निराश हुन्छौँ। प्रभुले पनि केही गर्नु नसक्ने रहेछ भन्ने प्रकारको सोच आयो भने चाहिँ हामी हार्छौँ। अब दोस्रो, अल्छी लाग्यो, निन्द्रा लाग्यो, यति नै राखौँ, यति राखौँ भने पनि म राख्छु, अझ दुईटा छ तर भन्दिनँ नि, ल भन्नु भन्नु हुँदैछ, अब भन्ने म त्यसो भए फेरि भरे नभन्नु होला नि, फेरि कति लामो भनिरहेको भनेर। पहिलो अधिकार प्रभु येशू मसीहको अधिकार थियो, त्यो बारेमा हामी विश्वासीको पनि अधिकार छ। अब हामी आफैमा पनि अधिकार छ, हामी त अधिकारलाई लिएर बसेको मान्छे छौँ। प्रभु येशू मसीहले हामीलाई दिएको अधिकारहरूलाई पनि हामीले, प्रभु येशू मसीहको अधिकारलाई चाहिँ हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ अथवा ग्रहण गर्नुपर्छ। हामीलाई दिएको अधिकारलाई चाहिँ के गर्नुपर्छ? विश्वास मात्र, मेरोमा अधिकार छ भनेर ढुक्कै बसिरहनुहुन्छ? हुँदैन। राजालाई दिएको अधिकार उसले के गर्नुपर्छ? आफ्नो राजाले इस्तेमाल गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। यहाँनिर अब हामी विश्वासीलाई दिएको अधिकारहरूलाई आज हामी हेर्छौँ। हामी विजय हुनुको लागि, जित्नुको लागि विश्वासीहरूलाई पनि थुप्रो अधिकारहरू दिएको छ। तीमध्येमा एउटा दुईटा अधिकारहरू आज हामी यहाँनिर हेर्नेछौँ। त्यो अधिकार चाहिँ हामी लुकाको किताब 10 अध्यायबाट एउटा पदलाई हेरौँ त। लुका 10 अध्याय 19 पद पढिदिनुहोस्। लुका 10 अध्याय 19 पद।
हेर, म तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन।
हजुर, यहाँनिर भन्दैछ हामीलाई त बिच्छीहरूलाई, साँपहरूलाई, शत्रुहरूलाई कुल्चने अधिकार दिएको छ। तपाईँ र मलाई त्यो अधिकार दिएको छ जुन अधिकारबाट चाहिँ हामी के गर्न पाउन सक्छौँ? कुल्चने अधिकार पाएका छौँ। अरूलाई, शैतानलाई हामीले पाउ तले गर्न, पाउ मुनि राख्ने हामीलाई के दिएको छ? अधिकार दिएको छ। त्यो अधिकारलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? त्यो शक्तिलाई, त्यो ताकतलाई, त्यो अथोरिटीलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? सामना गर्नुपर्छ। तपाईँ र मैले चाहिँ त्यो कुरोलाई चाहिँ सामना गर्नु। शैतानसित त सधैँ भागिरहने मात्र पनि होइन, शैतानलाई चाहिँ कतिचोटि चाहिँ हामीले के पनि गर्नुपर्छ? सामना पनि गर्नुपर्छ। भाग्ने ठाउँमा भाग्नुपर्छ, सामना गर्ने ठाउँमा सामना गर्नुपर्छ। जो अधिकार हामीलाई दिएको छ त्यो अधिकारलाई प्रयोग गरिकन, विश्वासीलाई दिएको अधिकार चाहिँ के छ? शैतानलाई चाहिँ एकदम पाउ खुट्टा मुनि राखिदिने, पाउ मुनि राखिदिने अथवा शैतानलाई चाहिँ तल झरेको अवस्थामा राखिदिने एउटा अधिकार हाम्रो यहाँनिर छ। अब हामी त्यही अधिकारहरूको बारेमा हेर्दै जाँदा अझै हाम्रोमा राखिएको एउटा अधिकार छ रोमी 8 अध्याय, रोमी 8 अध्यायको 15-16 पद, रोमी 8 अध्याय 15-16 पद।
न कि केही डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका छैनौ, तर तिमीहरूले सर्वपुत्र तुल्याउनुहुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
छैनौ? अब हामी चाहिँ परमेश्वरको सन्तान भएको अधिकार छ। हामी चाहिँ हाम्रोमा यस्तो खालको अधिकार छ कि म चाहिँ परमेश्वरको सन्तान हो, मेरोमा चाहिँ त्यो ताकत छ, जुन ताकतले चाहिँ म के गर्न सक्छु, शैतानमाथि विजय गर्न। म चाहिँ प्रभुको छोरा हुँ भन्ने अधिकार। कुनै एउटा बाउको सम्पत्ति हासिल गर्नको लागि, कुनै एउटा व्यक्तिको सम्पत्ति हासिल गर्नको लागि त्यो सम्पत्ति चाहिँ मेरो होस् भनेर मैले चाहन्छु भने म त्यो घरको मालिकको के भएर जन्मेको हुनुपर्छ? सन्तान अथवा छोरा। त्यसको लागि मैले कराइरहनु पर्दैन, मैले जुलुस उठाउनु पर्दैन, मैले ठुलो मोर्चा खोल्न पनि पर्दैन, त्यो त मेरो हो। किनभने म त्यो घरको के भएर जन्मेको छु? छोरा। परमेश्वरको अधिकारहरू मैले प्राप्त गर्नुको लागि म चाहिँ कसको छोरा भएर जन्मेको हुनुपर्छ? प्रभु यीशु मसीह अथवा परमेश्वर। परमेश्वरको म त छोरा हुँ। अब तपाईँ र म प्रभुलाई विश्वास गरेपछि, परमेश्वरको छोरा भएपछि, छोरी भएपछि हाम्रोमा त्यो अधिकार छ। त्यो अधिकारले चाहिँ हामीले जित्न सक्छौँ। हाम्रो जित चाहिँ प्रभु यीशु मसीहमा भएर हामी त्यो कुरोलाई प्राप्त गर्न सक्छौँ। अब हामी अन्तिम हेर्छौँ, तेस्रो अधिकार। तेस्रो अधिकार चाहिँ केमा छ अरे? Authority of word of God, परमेश्वरको वचनमा राखिएको अधिकार, प्रभु यीशु मसीहमा राखिएको अधिकार, हामी विश्वासीमा भएको अधिकार, अनि अब चाहिँ हामी प्रभुको वचनमा राखिएको अधिकारलाई हेर्छौँ। प्रभुको वचनमा कस्तो अधिकारहरू राखेको छ त्यो थुप्रो छ, तर आज हामी एउटा दुईटा मात्रै पदलाई हामी यहाँबाट हेर्नेछौँ। प्रभु यीशु मसीहमा भएको अधिकार, हामी विश्वासीमा भएको अधिकार र साथमा चाहिँ प्रभुको वचनको अधिकारलाई हामीले लिनुपर्छ। त्यो प्रभुको वचनमा भएको अधिकारमा चाहिँ हामी के गर्नुपर्छ? खडा हुनुपर्छ। प्रभु यीशु मसीहमा भएको अधिकारमा चाहिँ हामी के गर्नुपर्छ भन्यो? स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। विश्वासी हामी आफैमा भएको अधिकारलाई चाहिँ हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। हामीलाई हतियार दिएको छ, म जित्छु भनेर त्यसलाई गोजीमा राखेर हुन्छ? तर त्यसलाई के गर्नुपर्छ? मैले प्रयोग गर्नुपर्छ। त्यसरी नै अब यहाँनिर प्रभुले वचनको अधिकार हामीलाई दिएको छ, प्रभुको वचनमा अधिकार छ। त्यो अधिकारलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? त्यो अधिकारमा चाहिँ हामी तपाईँ र म चाहिँ खडा भएर चाहिँ दाबी गर्नुपर्छ। हामी प्रार्थना गर्दाखेरि के भन्छौँ? प्रभु तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस् भनिकन हामी त्यो भनेको छ, जहाँ दुई वा तिन मेरो नाममा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुन्छ भनेर तपाईँले भन्नुभएको छ भनेर हामीले प्रार्थना गर्छौँ। के भनेको त्यो चाहिँ? प्रभुको वचनमा भएको अधिकारलाई हामीले के गरेको हो? दाबी गरेको नि त। दाबी गर्नुपर्छ। तपाईँ र मलाई यसपालि नयाँ सालमा प्रतिज्ञा पाउनु भयो होला नि, त्यो प्रतिज्ञालाई हामी के गर्छौँ? सजाएर राखेका छौँ नि घरमा, है, मजाले सजाएर राखेका छौँ। बिहान उठ्यो, त्यो अधिकारलाई ढोक्यो, गयो, बेलुका आयो, जयमसी गर्यो, त्यो प्रतिज्ञालाई सुत्यो। त्यसरी पुरा हुने हो त्यो? होइन। के गर्नुपर्छ? के गर्नुपर्छ? दाबी गर्नुपर्छ। दाबी गर्नुको लागि त्यो प्रतिज्ञा के हुनु पर्यो? याद हुनु पर्यो। थाहा छ हामीलाई? सोधौँ को कोलाई आज यसपालिको प्रतिज्ञाहरू सोधौँ? हो, कसले पनि हेरेन मलाई, त्यसको मतलब बिर्सियो, बिर्स्यो नि त्यो अधिकार। त्यो त हामीलाई प्रभुले दिएको यो सालको अधिकार हो। विश्वव्यापी मण्डलीलाई पनि तीनवटा अधिकारहरू दिएको छ। बिर्सिबालाई पनि त्यो तीनवटा एउटा अधिकार दिएको होला यो सालको बिर्सिबाको आफ्नो मण्डलीको प्रतिज्ञा। हाम्रो व्यक्तिगत प्रतिज्ञाहरू पनि छ। त्यो प्रतिज्ञालाई चाहिँ हामी के गर्ने हो? सजाएर राखेर पूजा गर्ने होइन, त्यसले केही पनि फाइदा गर्दैन। तर त्यसलाई के गर्नुपर्छ? दाबी गर्नुपर्छ। म तँलाई शिर तुल्याउँछु, पुच्छर होइन भनेर अधिकार दिएको छ, प्रतिज्ञा दिएको छ भने तपाईँले के भन्नु, प्रभु तपाईँले त मलाई शिर बनाउँछु भन्नुभएको छ भन्दै त्यसलाई दाबी गरेर प्रार्थना गर्नु पर्यो अथवा त्यसमा हिँड्नु पर्यो, बनिनु पर्यो। म तँलाई जित हासिल गरिदिन्छु अथवा म तँलाई जित्ने बनाउँछु भने त्यसलाई दाबी गर्नु पर्यो। यसमा प्रभुको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? दाबी गर्नुपर्छ। अब हामी यात्रा गर्दैछौँ भने के भन्छौँ? यात्रा गर्दैछौँ, मेरो उपस्थिति तेरो साथमा जानेछ भनेर भनेको प्रतिज्ञालाई हामी के भन्छौँ? दाबी गर्छौँ। दाबी गर्नुपर्छ। यस कारणले गर्दा यो प्रतिज्ञाहरूलाई चाहिँ हामीले प्रभुको हाम्रो जीवनमा आओस् अथवा पुरा होस् भनिकन चाहिँ त्यसलाई हामीले के गर्नुपर्छ? दाबी गर्नुपर्छ। लुका 4 अध्याय, अब म सकेँ है, अब मैले अब छोट्याएर भन्दैछु। लुका 4 अध्याय, 4 अध्यायको 36 पद।
अनि तिनीहरू सबै छक्क
यो कस्तो वचन हो?
हजुर, कस्तो खालको वचन हो यो? प्रभुले भन्नुभएको वचन कस्तो खालको हो?
किनकि अधिकार र सामर्थ्यसहित उहाँले दुष्ट आत्माहरूलाई आज्ञा गर्नुहुन्छ र ती निस्कन्छन्।
अधिकार, आज्ञा गर्नुहुन्छ। प्रभुको अधिकार त, प्रभुको वचनमा त यस्तो पो अधिकार थियो त। सुरुमा संसार बनिँदाखेरि कसरी बनिएको छ? आकाश होइजा, प्रभुको वचन अधिकार थियो, आकाश के भइहाल्यो? बनिहाल्यो। तारा होइजा, वचन भन्नुभएको थियो, के भइहाल्यो? तारा भइहाल्यो। समुद्र बन्ने, रुखपात बन्ने, घाँस जङ्गल बन्ने, उहाँले भन्दै जानुभयो, सबै कुरोहरू बनिँदै गयो। उहाँको वचनमा के थियो? अधिकार थियो। कस्तो पावर थियो त्यो अधिकारले सब कुराहरू बनिँदै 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 आयो। प्रभु यीशु मसीह संसारमा आउँदाखेरि पनि आधी बेरी आयो अरे समुद्रमा। आधी बेरी आउँदाखेरि प्रभुले के भन्नुभयो? आधी बेरी थाम, चुपचाप बस भन्दाखेरि स्वा स्वा गर्दै उफ्रिँदै गरेको पानीहरू एकदम के भयो अरे? शान्त भयो। त्यसमा के थियो? अधिकार थियो। दुष्ट आत्माहरू लागेको मान्छेहरू आयो, ए दुष्ट आत्मा निस्की भनेर उहाँले वचन गर्नु, अधिकार थियो त्यो वचनमा। त्यो सबै दुष्ट आत्माहरू निस्केर सुँगुरमा गए भन्छ उठ्यो। कस्तो अधिकार थियो। त्यो अधिकार भएको वचनलाई हामीले के गर्नुपर्छ? हामीले दाबी गर्नुपर्छ, दाबी गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यो वचनमा त के थियो? अधिकारहरू थियो नि। त्यो वचनलाई चाहिँ हामीले प्रभु यीशु मसीहले भन्नुभएको वचनलाई चाहिँ हामी आफैले पनि फेरि भन्ने हो, किनभने त्यो वचनमा चाहिँ के छ? ताकत छ, अधिकार छ। त्यो अधिकारको साथमा बोलेको के हो त्यो वचन? प्रभुले वचन दिँदै थिए, प्रभुले थुप्रो कुराहरू गर्दै थिए, अरू मान्छेले त भन्न थाल्यो कस्तो खालको उहाँको वचन त, कसले पनि सुन्छ, समुद्रले पनि सुन्छ, पानीहरूले पनि सुन्छ, दुष्ट आत्माहरूले पनि उहाँको वचनलाई के गर्छ? सुन्छ। कस्तो त्यो वचनमा के छ? सामर्थ छ। संसारका मान्छेहरूकोमा छैन, संसारका ठुला ठुला नेताहरूको वचनमा के छैन? दम छैन। आज एउटा भन्छन्, चुनाव सकेपछि पुरा हुँदैन, दम छैन। तर हाम्रो प्रभु यीशु मसीहमा गरिएको वचनमा चाहिँ के छ? दम छैन, सामर्थ छ, अधिकार छ। जे उहाँले भन्नुहुन्छ त्यही कुराहरू पुरा हुन्छ। अनि त्यो वचनहरू चाहिँ हाम्रो जीवनमा तपाईँ र मैले के गर्नुपर्छ? एकदम त्यसलाई हामीले दाबी गर्नुपर्छ। त्यो दाबी गऱ्यौँ भने हाम्रो जीवनमा पनि त्यो वचनले चाहिँ विजय हुनुमा सहायता गर्छ। हामीले त्यो वचनहरूलाई प्रयोग गर्नुपर्छ, त्यसलाई स्ट्यान्ड हुनुपर्छ त्यसमा, अथवा त्यसमा हामीले दाबी गर्नुपर्छ। त्यो वचनहरूले तपाईँ र मलाई बनाउँछ। यस कारणले गर्दा आज हामी विजयी हुनको निम्ति खडा भएका जवानहरू हौँ। हामी हार्नको निम्ति आएका छैनौँ। तर हामी आफै आफमा त हामी हार्न सक्छौँ, तर ख्रिस्ट येशूमा चाहिँ हामीलाई विजयी बनाउनेछ। अनि विजय बनाउनको लागि तीनवटा हतियारहरू दिएको छ, अख्तियारहरू दिएको छ, अधिकारहरू दिएको रहेछ तीनवटा। ती तीनवटा अधिकारहरूलाई हामीले संक्षिप्तमा हेऱ्यौँ। एउटा अधिकार चाहिँ के अरे? प्रभु यीशु मसीहमा भएको अधिकार, जुन अधिकारलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। प्रभुले बिमारी जाति गर्नु सक्नुहुन्छ भन्ने कुरोलाई हामीले विश्वास गर्नुपर्छ। प्रभुले मेरो सबै समस्याहरूलाई समाधान गर्नु सक्नुहुन्छ, उहाँकोमा अधिकार छ भन्ने कुरोलाई तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि अर्को अधिकार चाहिँ के छ? तपाईँ र मलाई दिएको छ। म त प्रभुको छोरा हुँ, म त प्रभुको छोरी हुँ, मैले जे माग्छु प्रभुले मेरो निम्ति दिनुहुन्छ भन्ने कुरा हामी एउटा विश्वासीमा भएको अधिकारलाई हामीले प्रयोग पनि गर्नुपर्छ। एउटा अधिकार हो प्रार्थना गर्ने अधिकार दिएको छ विश्वासीलाई। केही समस्या पर्छ प्रार्थना गर भन्नु, हामी प्रार्थना गर्छौँ, त्यो अधिकार हामीलाई दिएको छ। अनि अर्को अन्तिम अधिकार चाहिँ हामीले के हेरेका थियौँ? प्रभुको वचनमा राखिएको अधिकार, जसलाई चाहिँ हामीले के गर्नुपर्छ? दाबी गर्नुपर्छ। त्यसलाई हामीले स्ट्यान्ड हुनुपर्छ, त्यसमा उभिनुपर्छ, खडा हुनुपर्छ। अनि त्यो अधिकारले चाहिँ हामीलाई विजय बनाउँछ, किनभने हामी चाहिँ अलरेडी विजय भइसकेको। एक दिन एउटा छोरा थिएछ कि सानो बाबु, बाबुले त यसो हेरेको त साँप पो रहेछ, यत्रो साँप आउँदैछ, सर्प आउँदैछ। बाउले देखेर छोरा त कराएछन्, बाबा बाबा बचाउनुहोस् भनेछ, भाग्न आँटेको रहेछ। साँपले त त्यसलाई ठुल्न आँटेको रहेछ। बाउ गएछन्, अनि बाबा पुगेर के भयो न बाबु भन्दाखेरि त ऊ हेर्नुहोस् न भन्दा त अति लामो साँप रहेछ। त्यो साँप देखेर त बाबु कति डराएको रहेछ। अनि बाउले हतार हतार एउटा लाठो उठाएछन्, अनि त्यो लाठोले गएर डङ्की डङ त्यो साँपलाई कुटेर के गरेछ? मार्नु भएछ। साँप मर्यो।
साँप भनेको छ, बाबु डराउनु पर्दैन, यो साँपलाई मैले के गरिदिएको छु, मारिदिइसकेको छु, तँ नडर ल अब। ए हुन्छ भने। अघि ढुक ढुक हुँदा स्या स्या हुँदै गरेको कस्तो साह्रो परेको बाबु त छोरालाई त सन्चो भएछ। बाबा मर्यो, मर्यो एकदम साँप। त्यहाँदेखि बाबा लु लु नडर ल भनेर बाबु उता गएपछि, बाउ उता गएपछि त्यो बाबुले अघि बाउले चलाएको डन्ठालाई, त्यो लाठोलाई उठाएछ। अनि त्यो मरेको साँप भएकोमा गएर, ओइ अघि त मलाई झन्डै ठुङ्गिस होइन ल भनेर त्यसको टाउकोमा फेरि हिर्काएछ, फेरि हिर्काएछ, फेरि हिर्काएछ, मैले तँलाई जितेँ बुझिस् भनेर। तर वास्तवमा त्यो छोराले जितेको होइन, अघि नै कसले जितिसकेको थियो? बाउले जित्यो। मरेको साँपलाई हिर्काउँदै छोराले के भन्दैछ? तँलाई मैले जितेको छु। किनभने उसको बाउले उसलाई त्यो कन्फिडेन्ट दियो नि त, किनभने उसको बाउले त्यसलाई के गरिसकेको छ? जितिसकेको छ। यसकारण हामी पनि जित्दाखेरि चाहिँ त्यो शैतान त अघि मरिसकेको शैतान हो। प्रभु यीशु मसीहले त्यसलाई अघि नै के गरिसक्नु भएको छ? जितिसक्नु भएको छ। हामी त प्रभुको छोराछोरीहरू हौँ, हामी त त्यो मरेको साँपलाई हिर्काएको जस्तो मात्र हो। त्यो अघि नै त्यो साँप के भइसकेको छ? मरिसकेको छ। यसकारण प्रभु यीशु मसीहको जितभित्र हामी पनि जित प्राप्त गरिरहेको छौँ। प्रभुले अघि नै जित्नु भएको छ, हामीले जित। यस कारण गर्दाखेरि हामी जवान भाइहरू बहिनीहरू हार्नु हुँदैन कुनै पनि समय। मैले त जितिसकेको परमेश्वरको छोरा हो, जित्नुपर्छ। कुनै पनि हार्नु हुँदैन, अरू हरेस खानु हुँदैन, डिप्रेसनमा जानु हुँदैन, शोक चिन्ता फिक्रीले म त भन्दै ब्ल्याङ्केट ओढेर आफ्नो रुममा बसिरहनु हुँदैन, सुतिरहनु हुँदैन, घोप्लो लडेर बसिरहनु हुँदैन। होइन, म उठ्नुपर्छ। म उठेर के गर्नुपर्छ? मैले जित्नुपर्छ। अरे यो हारेको शैतान किन यहाँ आउँदैछ भनेर शैतानसित हामीले तीनवटा अधिकारलाई प्रयोग गर्नुपर्छ। प्रभु यीशु मसीहमा तँ के भएको हो? त हारिसकेको शैतान हो। दोस्रो चाहिँ म त प्रभुको छोरा हुँ, तँलाई त मेरो परमेश्वर पिताले जितिसकेको छ, हामीले त्यसलाई हराउनुपर्छ। अनि प्रभुको वचनमा चाहिँ तँलाई म डाँट्छु। प्रभुले त्यो अधिकार हामीलाई दिनुभएको छ। प्रभुले दिएको अधिकारलाई, वचनलाई दाबी गर्दै त्यसलाई हराउने हो। अनि शैतान हामीसित के भएर जान्छ? हारेर जान्छ, हटेर जान्छ। अनि तब चाहिँ हामी एउटा विजयी भएको विश्वासी, विजयी भएको जवान छोरा, विजयी भएको जवान छोरी भएर हामी खडा हुन सक्छौँ। अनि परमेश्वरको घरमा जाँदाखेरि जसले जित्छ, जसले जित्छ, त्यति बेला चाहिँ कसले जित्यो, कसले भयङ्कर सेवा गर्यो, को को युथ मिटिङमा गयो, को को कहाँ कहाँ गयो सोध्दैन। एउटै मात्रै प्रश्न आउँछ, को कोले जित्यो, कसले जितेको छ, उनीहरूको मात्रै बोलावट आउँछ। म यहाँ गएँ, त्यहाँ गयो, कन्भोकेसन म त्यहाँ गएँ, कालिम्पोङ एल्सादा त झन् म 10 वर्ष बसेर आएको हुँदैन, त्यो केही पनि हुँदैन। त्यो प्रभुले त्यो सोध्दैन, तिमी एल्सादाईको क्रिस्चियन हो, तिमी कुनै कसको क्रिस्चियन हो, बिर्सिबाको हो कि होइन, के के केही सोध्दैन। एउटै मात्रै सोध्नुहुन्छ, को कसले के गर्यो, जित्यो। विश्वासी भएर कसले जित्यो। प्रभुलाई त केसित मात्रै मतलब छ, मैले पनि जितेर म आज कहाँ छु? सिंहासनमा छु, तिमीहरू पनि जित्नुपर्छ। त्यो पदलाई पढौँ त, प्रकाशित वाक्यमा अघि हामीले पढेका छौँ, म पनि जितिवरिकन म यहाँ बसेको छु, तिमीहरू पनि जितेर यहाँ आउनुपर्छ। मैले जित्नुपर्छ त। यस्तो हारेको आफूले आफूलाई हेर्नुपर्छ। हो, हामी हार्छौँ, चुक्छौँ, तर हामी तपाईँ र म त के गर्नुपर्छ? जितेको विश्वासी हुनुपर्छ। यहाँनिर भन्छ मैले पनि जसरी जय मैले पनि के गरेको छु, जितेको छु भनिकन यहाँनिर एउटा पदमा लेखेको छ नि। कहाँनिर लेखेको छ?